नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँको मुटुमा रहेको ऐतिहासिक महत्त्व बोकेको रानीपोखरी, जुन भूकम्पले क्षतिग्रस्त बनाएको थियो, लामो समय पश्चात रानीपोखरीले पुनर्जीवन पाएको छ, पुनर्निर्माण भएको छ। सो रानीपोखरी आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको प्रसङ्गबाट कार्यक्रमको सुरुवात गर्नेछौँ।
ऐतिहासिक धरोहर रानीपोखरीको पुनर्निर्माण पश्चात उद्घाटन गरिएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीसँगै पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको उद्घाटन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले ताम्रपत्रको अनावरण गर्नुहुँदै पोखरीको उद्घाटन गर्नुभएको थियो। यसैगरी पोखरी उद्घाटनकै क्रममा राष्ट्रपति भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू, सांसदहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहितका सहभागीहरूले पोखरीमा जल अर्पण गर्नुभएको थियो। अर्पण गरिएको जल नेपाल र भारतका विभिन्न तीर्थस्थल, नदी र कुण्डहरूबाट सङ्कलन गरिएको हो। पोखरी उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले रानी पोखरीको पुनर्निर्माणले अन्य सम्पदा पुनर्निर्माणका लागि सकारात्मक सन्देश प्रवाह गरेको बताउनुभयो। परम्परागत सामग्रीको प्रयोग सहित मौलिक ढाँचामा निर्माण गरिएको रानी पोखरीलाई हेर्दै अन्य सम्पदा पनि निर्माण गर्न सकिने प्रेरणा मिलेको उहाँको भनाइ थियो।
परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गरेको रानीपोखरी र बालगोपालेश्वर मन्दिरले हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको क्षेत्रमा एउटा उदाहरण प्रस्तुत गरेको छ।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले रानी पोखरीको पुनर्निर्माणले ऐतिहासिक सम्पदा पुनर्निर्माणका लागि आवश्यक शिक्षा मिलेको र यसको प्रयोगले अन्य सम्पदाको पुनर्निर्माणमा सहज हुने बताउनुभयो। प्राचीन सम्पदा पुनर्निर्माण गर्दा धीरता, अनुसन्धान, स्थानीय तथा सरोकारवालाहरूको सहभागिता, मौलिक कला र प्रविधिको प्रयोग लगायतका पक्षमा ध्यान दिइनुपर्ने उहाँको भनाइ थियो।
रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणले हाम्रा ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनरुद्धारका दिशामा हामीलाई धेरै शिक्षा समेत दिएको छ। पहिलो, पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माण गर्दा समय र धैर्यता आवश्यक छ। हतारो गर्दा सम्पदाको मौलिकता हराउन सक्दछ। दोस्रो, हाम्रा सम्पदाहरूको संरक्षण र पुनर्निर्माण गर्नु आवश्यक पूर्व आवश्यक अध्ययन र अनुसन्धान गरी परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीका बारेमा स्पष्ट हुनु आवश्यक छ। रानीपोखरी र बालगोपालेश्वर पुनर्निर्माणका क्रममा हामीले माटोको अवस्था, भूकम्प प्रतिरोधी डिजाइन, मन्दिरको शैली र पानीको व्यवस्थापन आदिका सम्बन्धमा विस्तृत अध्ययन र अनुसन्धान गरी निष्कर्ष निकाल्न सफल भयौँ।
रानी पोखरीको पुनर्निर्माणमा परम्परागत निर्माण सामग्रीका साथमा नेपाली मौलिक कला र वास्तुकलाको प्रयोग गरिएको छ। पुनर्निर्माण पश्चात यसको वरिपरि पर्खालमा आकर्षक बत्तीसहित खिपेर सजावट गरिएको छ। तत्कालीन राजा प्रताप मल्लले विक्रम सम्वत 1721मा निर्माण गरेको बालगोपालेश्वर मन्दिरले पनि पुनर्निर्माण पश्चात पुरानै स्वरूप प्राप्त गरेको छ। यो मन्दिर तत्कालीन समयमा मल्लकालीन शिखर शैली, ग्रन्थकूट शैलीमा बनेको थियो। विक्रम सम्वत 1990 को भूकम्पमा मन्दिरको गजुर भत्केपछि तत्कालीन राजा जुद्ध शमशेरले पुनर्निर्माणका क्रममा गुम्बज शैली अपनाएका थिए। हाल मन्दिर आफ्नो पुरानै शैली ग्रन्थकूटमा फर्किएको छ। काठमाडौँ महानगरपालिका कार्यालयले विज्ञ समूह सहितको सुझावका आधारमा मन्दिरलाई मौलिक शैलीमा निर्माणका लागि निर्णय लिएको थियो। भूकम्पका कारण क्षतिग्रस्त पोखरी तथा पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणका लागि विक्रम सम्वत 2072 साल माघ 2 गते भूकम्प दिवसको अवसर पारी राष्ट्रपति भण्डारीले रानी पोखरीको शिलान्यास गर्नुभएको थियो। त्यस पश्चात गत 2073 वैशाख 13 गतेबाट काठमाडौँ महानगरपालिकाको नेतृत्वमा रानी पोखरीको पुनर्निर्माण सुरु भएको थियो। यस बीचमा पोखरीमा रहेका माछा जीवितै बालाजुको पोखरीमा स्थानान्तरण, पोखरीभित्रको पानी र माटो निकालेर सफा गर्ने काम, पोखरी वरिपरि पर्खाल लगाउने साथै बालगोपालेश्वर मन्दिरको संरचना भत्काई त्यहाँ पिल्लर उठाउने काम भएको थियो। तर निर्माण प्रक्रिया साथै मन्दिर पुनर्निर्माणमा प्रयोग भएका सामग्रीप्रति पुरातत्व विभाग, स्थानीयवासी र सामाजिक अभियन्ताहरूले विरोध जनाए पश्चात विवादका बीच पुनर्निर्माण कार्य अघि बढ्न सकेन। यही बीचमा पछिल्लो पटक पुनर्निर्माण प्राधिकरण काठमाडौँ महानगरपालिकाले गठन गरेको रानी पोखरी पुनर्निर्माण उपभोक्ता समिति र निर्माण व्यवसायी मार्फत रानी पोखरीको पुनर्निर्माण गरिएको हो। जस अन्तर्गत 2075 फागुन 20 गतेबाट पोखरी खनेर काम सुरु गरिएको थियो। रानी पोखरी पुनर्निर्माणका लागि पोखरीको जिम्मा उपभोक्ता समितिलाई दिएको थियो भने मन्दिर, 100 मिटर लामो पुल र पोखरी वरिपरिको सौन्दर्यीकरणको काम टेन्डर मार्फत भएको हो। जस अन्तर्गत यसको जिम्मा निर्माण कम्पनी CM तुलसी जेभी कन्स्ट्रक्सनले पाएको थियो। यता उपभोक्ता समितिले 10 करोड रुपैयाँ लागतमा पोखरीको पुनर्निर्माण गरेको हो। भूकम्प पश्चात पोखरीमा पानी चुहिने समस्या निम्तिएको थियो। पोखरीको पुनर्निर्माणका क्रममा चुहावट नियन्त्रण र पानी पुनर्भरणलाई विशेष प्राथमिकतामा राखिएको छ। यसका लागि परम्परागत शैलीमा पोखरीको निर्माण गरिएको छ। पाङ्गो माटो, बालुवा र कालो माटोको तहमाथि इँटा सोलिङ गरेर रानी पोखरी बनाइएको छ, जसले गर्दा पानी चुहिँदैन। पोखरी र मन्दिर पुनर्निर्माणको कुल लागत 28 करोड रुपैयाँ रहेको छ। पुनर्निर्माण पश्चात पोखरीमा गत असोज 3 र 4 गते 2 दिन लगाएर पानी भरिएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आग्रह तथा खानेपानी मन्त्रालयको समन्वयमा मन्त्रालय मातहतको आयोजना कार्यान्वयन निर्देशालयले पोखरीमा पानी भरेको हो। पोखरीमा हाल 2 करोड 80 लाख लिटर पानी हालिएको छ भने अब 42 लाख लिटर पानी हाल्न बाँकी छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 मा रहेको यो रानी पोखरी काठमाडौँ सहरको एउटा मुख्य आकर्षण हो। करिब 64 रोपनी क्षेत्रफलमा फैलिएको पोखरीको लम्बाइ 197 मिटर र चौडाइ 161 मिटर रहेको छ। पोखरीको पूर्वमा घण्टाघर र त्रिचन्द्र कलेज रहेका छन् भने पश्चिममा दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा विश्वज्योति सिनेमाघर र दक्षिणमा रत्न पार्क अवस्थित छ। पोखरीको दक्षिणी किनारामा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा सहितको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए। बृहत्तर गुरु योजनाका आधारमा पुनर्निर्माण गरिएको रानी पोखरीमा आगामी चरणहरूमा अन्य निर्माणका काम हुनेछन्, जस अन्तर्गत खुल्ला मञ्च, टुडी खेल, शहीद गेट, भ्रिकुटी मण्डप लगायतका स्थानलाई समेटिनेछ। भूकम्पका कारण क्षतिग्रस्त दरबार हाई स्कुलको पुनर्निर्माण पश्चात उद्घाटन गरिएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले हाई स्कुलको उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर मार्फत पुनर्निर्माण भएका सम्पदाहरूबारे जानकारी गराउनुहुँदै यस्ता सम्पदाको पुनर्निर्माणमा महानगर प्रतिबद्ध रहेको बताउनुभयो।
काठमाडौँमा धेरै सम्पदाहरू क्षतिग्रस्त भएका थिए। त्यसमध्ये महत्त्वपूर्ण र सबैको चासोको विषय रहेको रानी पोखरी, दरबार हाई स्कुल, काष्ठमण्डप र धरहरा दुईटा आज उद्घाटन भयो भने यही आर्थिक वर्षभित्र काष्ठमण्डप र धरहरा पनि पुनर्निर्माण सकिने गरिकन काम तीव्रताका साथ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
दरबार हाई स्कुलको पुनर्निर्माण चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भएको हो। भूकम्पका कारण क्षतिग्रस्त सम्पदा तथा संरचना अन्तर्गतका विभिन्न 25वटा सम्पदा पुनर्निर्माणमा चीन सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे अनुरूप दरबार हाई स्कुलको पनि पुनर्निर्माण गरिएको हो। साबिक भवन रहेकै स्थानमा 4.2 वर्ग किलोमिटर क्षेत्रफलमा 40 भन्दा बढी कोठा सहितको 4 तले विद्यालय भवन निर्माण गरिएको छ।
दर्शकवृन्द, काठमाडौँमा धेरै ऐतिहासिक सम्पदाहरू छन् जसले आआफ्नै र बेग्लै महत्त्व बोकेका छन्। रानीपोखरी पनि ऐतिहासिक र महत्त्व बोकेको एउटा काठमाडौँको आकर्षक केन्द्रबिन्दुका रूपमा पनि लिइन्छ। रानीपोखरी उद्घाटन भएको छ, यसले पुनर्जीवन पाएको छ। अन्य काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पदाहरू र पुरातात्विक ऐतिहासिक महत्त्व भएका स्थानहरू पुनर्निर्माणको क्रम जारी छ। चाँडै ती भवनहरू बनुन्, ती सम्पदाहरू बनुन् भन्ने आशा व्यक्त गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।